अब हामी क्यान्डल बाल्छौँ सर।
सरकार न्यारोमा छ, उज्यालो सरकार।
पानी एकजना
कुखुराले मुत्दैन, पानी दमाई सार्कीले कुरै बुझ्दैन।
क्यान्डल मात्रै थप्ने।
ए ल, पास चाहिँ छैन है सर, मसँग पास।
जनताले
आदेश पूर्ण नपर्ने, यहाँ बोल्नलाई चाहिँ आदेश
5 मिनट यदि उहाँहरूले गर्दा तपाईँले ठाउँ पाउनुहुन्छ भने वेट गर्नु।
ओके, ठिक छ, सम्झौता गरियोस्। चाँडो हामीलाई शान्तिपूर्ण सोसियल डिस्टेन्स राखेर चाहिँ त्यो हामीलाई शान्तिपूर्ण आन्दोलन।
तपाईँहरूले पनि मास्क लगाइदिनु होला। सबैजना।
शान्तिपूर्ण।
मास्क लगाइदिनु
अलि सोसल डिस्टेन्समा बसिदिनुहोस्, मास्क लगाइदिनुहोस् प्लिज।
सम्पूर्ण नेपाली
मानव समाज
लाई चाहिँ डिस्टेन्स चाहिएन, अहिले हामी यहाँ बोल्नलाई चाहिँ डिस्टेन्स चाहियो। अनि कहाँ कुरा गर्ने त? तपाईँहरू छोड्नु त, हामी कुरा गर्छौँ। अनि
जातीय द्वन्द्व मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जातीय द्वन्द्व मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मानव सबै एकै हुन्,
एकै हुन्, एकै हुन्।
मानव सबै एकै हुन्,
एकै हुन्, एकै। फाँसी दे, फाँसी दे।
जातीय विभेद अन्त्य गरौँ,
अन्त्य गरौँ, अन्त्य गरौँ। फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे। बन्द गर, बन्द गर।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी।
रेसिज्म बन्द गरौँ,
बन्द गरौँ, बन्द गरौँ।
रेसिज्म बन्द। सोच मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनुवादी सोच मुर्दाबाद, हामी सबै एक हौँ,
मुर्दाबाद। एक हौँ, एक हौँ।
हामी सबै एक हौँ, मान्छे मार्न पाइँदैन,
एक हौँ, एक हौँ। पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रमण गर्न पाइँदैन।
विरोधको आयोजना गरेको हामीले उहाँहरूले सधैँसम्मको सजाय माग गर्दछौँ गरेको हामी देख्न सक्छौँ।
एउटा जातीय विभेदका माध्यमबाट जुन दलित समुदायमाथि सामूहिक हत्या भएको छ, त्यो हत्याको विषयमा हामी खास गरी चाहिँ नि अहिले जुन परिस्थितिमा जसरी दलितहरूमाथि चाहिँ अन्याय भएको छ, अत्याचार भएको छ, सामूहिक हत्या भएको छ, त्यो हत्याका विरुद्धमा अब नेपालका दलितहरू, नेपालका दलित युवाहरू हामी चाहिँ नि अवश्य पनि अब चाहिँ चुप लागेर बस्ने अवस्थामा छैनौँ।
हजुर
हामीले के भनेका छौँ भने अहिले पनि हामीले सरकारलाई चेतावनी दिइरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, राष्ट्रिय मानव अधिकार आयोगलाई भर्खरै हामीले ज्ञापन पत्र दिएर आएका छौँ र हामीले आग्रह गरेका छौँ कि अब यो घटनामा सत्य तथ्य सरकारले छानबिन गरोस् र यो घटनामा भएका दोषीहरूलाई जुन 6-6 जना व्यक्तिहरूको ज्यान लिने काम भएको छ, जातीय विभेदका आधारमा जुन मान्छेले ज्यान गुमाउनु परिस्थिति सिर्जना भएको छ, त्यो कुरालाई तत्काल सरकारले चाहिँ यसको निष्पक्ष रूपमा छानबिन गरोस्।
हजुर।
चाहिँ आदेश पूर्ण नपर्ने, यहाँ बोल्नलाई चाहिँ आदेश पूर्ण पर्ने।
5 मिनट यदि उहाँहरूले गर्दा तपाईँले ठाउँ पाउनुहुन्छ भने वेट गर्नु।
ओके ओके, ठिक छ, सम्झौता गरियोस्। चाँडो हामीलाई शान्तिपूर्ण सोसियल डिस्टेन्स राखेर चाहिँ के हामीलाई शान्तिपूर्ण आन्दोलन हो।
तपाईँहरूले पनि मास्क लगाइदिनु होला, उहाँहरूलाई पनि गाह्रो नहोस्। सबैजना
10 मिनट किन नपाउने?
मास्क लगाइदिनु, तपाईँले सबैजना मास्क
योभन्दा कति टाइम हुन्छ क्या?
सोसियल डिस्टेन्स राखेर हामी चाहिँ यो तपाईँ हाम्रो मुद्दा मात्रै होइन, यो सम्पूर्ण नेपालीको मुद्दा हो।
अलि सोसल डिस्टेन्समा बसिदिनुहोस्, मास्क लगाइदिनुहोस् प्लिज।
यो मानव
लाई चाहिँ डिस्टेन्स चाहिएन, अहिले हामी यहाँ बोल्नलाई चाहिँ डिस्टेन्स चाहियो। अनि कहाँ कुरा गर्ने त? तपाईँहरू छोड्नु त हामी कुरा गर्छौँ। अनि
जातीय द्वन्द्व मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
जातीय द्वन्द्व मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
मानव सबै एकै हुन्,
एकै हुन्, एकै हुन्,
मानव सबै एकै हुन्,
एकै हुन्, एकै। फाँसी दे, फाँसी दे।
जातीय विभेद अन्त्य गरौँ,
अन्त्य गरौँ, अन्त्य गरौँ। फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे। बन्द गर, बन्द गर।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी।
रेसिज्म बन्द गरौँ,
बन्द गरौँ, बन्द गरौँ।
रेसिज्म बन्द।
सोच मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मनुवादी सोच मुर्दाबाद,
मुर्दाबाद।
हामी सबै एक हौँ,
एक हौँ, एक हौँ।
हामी सबै एक हौँ, मान्छे मार्न पाइँदैन,
एक हौँ, एक हौँ। पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
चाहिँ आदेश पूर्ण नपर्ने, यहाँ बोल्नलाई चाहिँ आदेश पूर्ण पर्ने।
5 मिनट यदि उहाँहरूले गर्दा तपाईँले ठाउँ पाउनुहुन्छ भने वेट गर्नु।
ओके ओके, ठिक छ, सम्झौता गरियोस्। चाँडो हामीलाई शान्तिपूर्ण सोसियल डिस्टेन्स राखेर चाहिँ के हामीलाई शान्तिपूर्ण आन्दोलन हो।
तपाईँहरूले पनि मास्क लगाइदिनु होला, उहाँहरूलाई पनि गाह्रो नहोस्। सबैजना
के हो सर?
मास्क लगाइदिनु, तपाईँले सबैजना मास्क
योभन्दा कति टाइम हुन्छ क्या?
सोसियल डिस्टेन्स राखेर हामी चाहिँ यो तपाईँ हाम्रो मुद्दा मात्रै होइन, यो सम्पूर्ण नेपालीको मुद्दा हो।
अलि सोसल डिस्टेन्समा बसिदिनुहोस्, मास्क लगाइदिनुहोस् प्लिज।
यो मानव
लाई चाहिँ डिस्टेन्स चाहिएन, अहिले हामी यहाँ बोल्नलाई चाहिँ डिस्टेन्स चाहियो। अनि कहाँ कुरा गर्ने त? तपाईँहरू छोड्नु त हामी कुरा गर्छौँ। अनि
नदिने।
होइन।